सुन्नुहोस् है, यदि तपाईहरुले काँचो अन्डा नउमालिकन अथवा नपकाइकन खाइरहनु भएको छ, आजैबाट बन्द गरिदिनु होला है। एकदमै राम्रो हेबिट होइन। किन म तपाईहरुलाई एक्सप्लेन गर्छु है त। अन्डा जुन छ नि यो चाहिँ प्रोटिनको एकदमै राम्रो स्रोत हो अथवा कम्प्लिट प्रोटिन हो। पकाएको अन्डा हुन्छ नि जुन अथवा काँचो अन्डा हुन्छ नि, त्यसको प्रोटिन कन्टेन्ट एउटै हुन्छ कि। समस्या कहाँनिर आउँछ भने जुन काँचो अन्डामा भएको प्रोटिन हुन्छ नि, त्यो प्रोटिन चाहिँ हाम्रो शरीरले राम्रोसँग एब्जर्प्सन गर्न सक्दैन। जुन पकाएको अन्डाको प्रोटिन हुन्छ त्यसको डाइजेस्टिबिलिटी चाहिँ एकदम राम्रो हुन्छ, कम्प्लिट रूपमा चाहिँ एब्जर्प्सन गर्न सक्छ। काँचो अन्डाको प्रोटिन चाहिँ एब्जर्प्सन गर्न सक्दैन। इक्वल प्रोटिन भए पनि हाम्रो शरीरले काँचो अन्डाबाट पूर्ण रूपमा प्रोटिन चाहिँ पाउन सक्दैन, पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भने काँचो अन्डा खाने धेरै व्यक्तिहरूलाई चाहिँ बायोटिन भन्ने एउटा भाइटामिन हुन्छ, त्यो भाइटामिनको डिफिसियन्सी देखिएको छ। र तेस्रो र एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भने काँचो अन्डा जुन हुन्छ नि त्यसमा चाहिँ साल्मोनेला भन्ने एउटा ब्याक्टेरिया पाइएको छ कि। त्यो ब्याक्टेरिया चाहिँ के हुन्छ भने काँचो अन्डा हामीले खायौँ भने त्यो अन्डा सँगसँगै ब्याक्टेरिया पनि जाने भयो, अनि त्यसले चाहिँ पेटमा चाहिँ ग्यास्ट्रोइन्टेराइटिस गराउने अथवा पेट दुख्ने यस्तो प्रकारको विभिन्न प्रकारका समस्याहरू ल्याउँछ। त्यही भएर तपाईँहरूले काँचो अन्डा चाहिँ बिल्कुलै नखानु होला। अन्डा खाँदाखेरि या त बोइल गरेर या त त्यसलाई चाहिँ अम्लेट बनाएर खान सक्नुहुन्छ तपाईँहरूले, तर काँचो अन्डा चाहिँ नखानु होला।